नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भएपछि गठन भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बागलुङको जिल्ला कमिटिको प्रथम बैठक गरी पार्टीको जनवर्गीय संगठन 3 महिनाभित्र गठन गर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीले बागलुङ सदरमुकाममा पत्रकार सम्मेलन गरी पार्टी विभाजन हुनुको मूल कारण ठूलो पार्टी आफ्नो जिम्मेवारीबाट जनताको सेवाबाट टाढा रहेको कारणले विद्रोह गर्नुपरेको जिल्ला अध्यक्ष लालबहादुर थापाले बताए। परिवर्तनको मुद्दामा मत मिल्ने शक्तिसँग गठबन्धन आगामी निर्वाचनमा मिलेर जाने अध्यक्ष थापाले बताए। जिल्लाको 4वटा नगरपालिका र 6वटा गाउँपालिकामा एकीकृत समाजवादी पार्टी संगठन जनवर्गीय संगठन गठन गर्ने प्रथम बैठकले निर्णय गरेको पार्टी सचिव भरत पुरीले बताए। पार्टीको बैठकले एकीकृत समाजवादीका अध्यक्ष लालबहादुर थापाको अध्यक्षतामा सचिवालय गठन गरेको छ। जिल्ला कमिटिका सदस्यहरूलाई विभिन्न जिम्मेवारी बाँडफाँड समेत गरेको पत्रकार सम्मेलनमा जानकारी गराएका थिए। पत्रकार सम्मेलन नेकपा एकीकृत समाजवादीका अध्यक्ष लालबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रम स्वागत शालिग्राम शर्मा र सचिव भरत पुरीको सञ्चालनमा सम्पन्न भएको थियो।
बाढी पहिरोले बगाएको काठे पुल पुनर्निर्माण कार्य गरिए पनि आवत जावतमा भने समस्या कायमै छ। सिमकोट गाउँपालिका 4 को स्याप्ने खोलामा रहेको काठे पुल बाढी पहिरोले बगाएपछि आवत जावतमा समस्या भएको छ। हेलदुङ साना जलविद्युत आयोजनाबाट विपरीत नहरको एक भाग भाँसिँदा स्याप्ने खोलामा रहेको काठे पुल बगाएर लगेपछि सिमकोट गाउँपालिकाका 1 को दोजाम र 2 को ठेहेकाका बासिन्दा मारमा परेका छन्। काठे पुल मर्मतका लागि सिमकोट गाउँपालिकाले कामदार लगाएर काम सुरु गरेको छ। पुल मर्मतका लागि गाउँपालिकाले 70,000 रुपियाँ उपलब्ध गराएको छ।
झापाको बिर्तामोड 4 स्थित जनशक्ति बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2077-78 मा 5,91,785 रुपैयाँ नाफा गरेको छ। कोभिड-19 को त्रासका बीच पनि सदस्यहरूले उल्लेख्य कारोबार गर्दा संस्थाले सन्तोषजनक नाफा कमाउन सफल भएको संस्थाका अध्यक्ष हिमाल प्रकाश कदङवाले जानकारी दिए। संस्थाले शनिबार 9 साधारण सभा सम्पन्न गर्ने क्रममा साधारण सभामा अध्यक्ष कदङवाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले आर्थिक वर्ष 2077-78 मा 1,28,09,611 रुपैयाँ आम्दानी गरेको र 1,22,17,825 रुपैयाँ खर्च भई 5,91,785 रुपैयाँ नाफा गरेको बताए।
करिब 1.5 वर्षदेखि बन्द रहेका नेपाल भारत सीमाका विभिन्न नाकाहरू सुचारू भएका छन्। अघिल्लो वर्ष कोरोना महामारीपछि बन्द रहेका भारतीय सीमा नाकाहरू असोज 5 गतेको सरकारको निर्णय अनुसार सञ्चालनमा आएका हुन्। चाडपर्व नजिकिनुका साथै कोरोना महामारी संक्रमण दर केही घटेपछि नाका खुला गरिएको सिराहा भन्सार कार्यालयले जानकारी दिएको छ। भन्सार विभागको असोज 14 गते बिहिबारको पत्र अनुसार तराई क्षेत्रका नाकाहरू सञ्चालनमा आएका हुन्। नाका खुलेसँगै यात्रुवाहक सवारी साधन ओहोर दोहोरमा समेत सहज भएको छ। पैदल यात्रुलाई भने यस अघि नै आउन जान दिएको थियो। मालवाहक सवारी साधन पनि निर्बाध ओहोर दोहोर गरिरहेका छन्। भारतीयहरू निजी सवारी साधनमा नेपाल प्रवेश गर्दा 72 घण्टा अघिको कोभिड-19 परीक्षणको नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ। तेस्रो मुलुकबाट आउनेहरूले भने नेपाल प्रवेश गर्नु अघि अनलाइन फारम भरी त्यसको प्रिन्ट बुझाउनु पर्ने प्रावधान छ।
जनता समाजवादी नेपाल पर्वतले जिल्ला भेला तथा संगठन परिचालन एवं जनजागरण अभियान गरेको छ। अभियानको उद्घाटन गर्दै नेत्री हिसिला यामीले खस आर्यहरूले मात्रै सञ्चालन गरिरहेको देशमा पहिचान सहितको संघीयता स्थापना गर्न पार्टीले पहल गरिरहेको बताइन्। भेलामा विभिन्न पार्टी छाडेर 61 जना जसपामा प्रवेश गरेका छन्। भेलाले देवकुमारी छेत्रीको अध्यक्षतामा 51 संसदीय जिल्ला कार्यसमिति चयन गरेको छ। समितिको उपाध्यक्षमा डम्बरबहादुर केसी, सचिव बालकृष्ण गौतम, सहसचिव सुनिल नेपाली, कोषाध्यक्ष जितबहादुर नेपाली चयन भएका छन्।
हिलदुम गाउँको खोलामा रहेको हिलदुम साना जलविद्युत आयोजना बिग्रेपछि भदौ 25 गतेदेखि हुम्ला सदरमुकाम अन्धकारमा रहेको छ। सिमकोट गाउँपालिका 4 मा रहेको विद्युत आयोजना ठप्प भएपछि सदरमुकामका बासिन्दा अन्धकारमा बस्न बाध्य भएका छन् भने सरकारी कार्यालयको सेवा समेत प्रभावित भएको छ। प्रशासन मालपोतदेखि जिल्ला अस्पतालसम्मको सेवा प्रभावित भएको छ। जिल्ला प्रशासनबाट केही दिनदेखि सामान्य रूपमा जेनेरेटर चलाएर सेवा दिँदै आएको भए पनि त्यो पर्याप्त हुन सकेको छैन। केन्द्रीय प्रसारण लाइनको विद्युत नहुँदा हुम्लामा प्राय बिजुलीको समस्या हुने गरेको छ। विद्युत आपूर्ति नहुँदा जिल्ला अस्पतालमा नियमित बहिरङ्ग सेवा लिने करिब 50 जना बिरामी र भर्ना भएका बिरामीलाई समेत उपचारमा समस्या भएको हो। विद्युत पावर हाउसमाथि रहेको नहरका पाइपहरू बाढीका कारण फुटेपछि विद्युत अवरुद्ध भएको हो। यसबाट सिमकोट र खर्पुनाथ गाउँपालिकाका बासिन्दा मारमा परेका छन्।
राप्रपा नेता दिलविकास राजभण्डारीले हिन्दू राज्य र संवैधानिक राजतन्त्र पार्टीको मुख्य राजनीति एजेन्डा भएको बताएका छन्। बागलुङमा आयोजित कार्यक्रममा उनले अदालतबाट परमादेशको आधारमा सरकार बनाउने काम संसारमै विचित्रको भएको समेत बताए। उनले आफू एमसीसी परियोजनाको विपक्षमा रहेको समेत बताएका छन्। केन्द्रीय सदस्य देवी प्रसाद कणेलले पनि राजासहितको हिन्दू राज्यको नारासहित आफ्नो पार्टी चुनावमा जाने बताए। बागलुङमा भएको कार्यक्रमबाट सुरेन्द्र खड्काको अध्यक्षतामा जिल्ला कार्य समिति सर्वसम्मत रूपमा चयन भएको छ।
इन्टरनेटको माध्यमबाट होटल बुकिङ गर्न सकिने गरी प्राइड हस्पिटालिटीले प्राइड क्लिनिक्स वेबसाइट र मोबाइल एप प्रयोगमा ल्याएको छ। सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गर्दै प्राइड हस्पिटालिटी प्रालीले वेबसाइट र मोबाइल एपको प्रयोग गरी होटल बुक गर्न सकिने सेवा सञ्चालनमा ल्याएको जानकारी दिएको हो। होटल बुकिङका लागि वेबसाइट र मोबाइल एप प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको होटलहरूलाई सूचीकृत भएका होटलहरू वेबसाइट र एपबाट बुक गर्न सकिने प्राइड क्लिनिक्सका अध्यक्ष नितेश पोखरेलले जानकारी दिए। यस अघि नै वेबसाइटका माध्यमबाट होटलहरू हेरेर बुक गर्न सकिने व्यवस्था मिलाइएकोमा अब चाँडै मोबाइल एपबाट पनि गर्न सकिने व्यवस्था मिलाउने समेत पोखरेलले बताए। प्राइडसँग हालसम्म 80वटा होटलहरू सूचीकृत भएका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना अन्तर्गतको आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गाले सोलुखुम्बु जिल्लाका 3वटा स्थानीय तहमा यस वर्ष सुरु हुन लागेको स्याउ र दन्ते ओखरको जोन कार्यक्रम सञ्चालन गर्न लागेको हो। गत भदौ 31 गतेसम्म सूचीकृत भएका प्राइभेट कृषि फर्म, कृषि सहकारी, कृषक समूह मध्येबाट 9 सदस्य समन्वय समिति निर्माण गरी थुलुङ दुधकोशीको वडा नम्बर 1 नेले, लिखु पिकेको वडा नम्बर 1 र 3 साथै दुधकुण्ड नगरपालिकाको वडा नम्बर 8 र 9 मा यस वर्षबाट व्यावसायिक स्याउ र ओखर खेती अगाडि बढाउन लागि कार्यालय प्रमुख वरिष्ठ कृषि अधिकृत रोशन अधिकारीले जानकारी दिए।
जनसांस्कृतिक महासंघ नेपाल स्याङ्जा शाखाको आयोजनामा कवि अनन्त कुमार श्रेष्ठको कविता संग्रह एउटा सत्य लोकार्पण एवं परिचर्चा कार्यक्रम सम्पन्न भएको छ। साहित्यकार तथा कविहरूको मनोबल उच्च बनाउने उद्देश्यले गुडी खोलामा रहेको सहयात्री पार्टी प्यालेसमा कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्राज्ञ बिम्ब कवि रमेश श्रेष्ठले कविताहरूले दुखी जनताहरूको पक्षमा बोल्नुपर्ने बताए। कार्यक्रममा एउटा सत्य कविताका कवि अनन्त कुमार श्रेष्ठ, पुतली बजार नगरपालिकाका कार्यवाहक प्रमुख ओमबहादुर खड्का, लक्ष्मी सामुदायिक पुस्तकालयका अध्यक्ष अनन्त मरासिनी, साहित्यकार चिन्तु गिरी, जनसांस्कृतिक महासंघका केन्द्रीय सदस्य शङ्कर विरही गुरुङ, कविता परिचर्चाकार भुवन छेत्री र साहित्यकार सुभाष मल्ल लगायतले कवि श्रेष्ठको कृतिका लागि शुभकामना व्यक्त गरेका थिए। एउटा सत्यका लेखक तथा साहित्यकार कवि श्रेष्ठको कृतिका आधारमा यो चौथो कृति हो भने कविताका आधारमा दोस्रो कृति रहेको छ। बहुआयामिक क्षेत्रमा परिचित श्रेष्ठले सहकारी, पर्यटन र व्यापार लगायतका धेरै क्षेत्रमा सफलता हासिल गरिसकेका छन्।
एक आपस बहुउद्देश्य सहकारी इटहरीले विभिन्न कार्यक्रमका साथ 17औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभा ज्येष्ठ नागरिकहरू 94 वर्षीय पदमबहादुर भुजेल, 87 वर्षीय राधादेवी पोखरेल, 87 वर्षीय तिलमाया तिमसिना र 87 वर्षीय तिलरूपा खनाललाई सम्मान गरिएको छ। एसईई परीक्षामा उत्कृष्ट नम्बर ल्याउने सेयर सदस्यका छोराछोरीलाई पनि कार्यक्रममा सम्मान गरिएको छ। आर्थिक प्रतिवेदन लेखा तथा सुपरिवेक्षण समितिका संयोजक बोधराज निरौलाले साधारण सभामा प्रतिवेदन प्रस्तुत गर्दै 733 सेयर सदस्य रहेको सहकारीमा 1,56,09,000 रहेको जानकारी दिए। सहकारीले 6,29,53,900 ऋण लगानी गरेको छ। संस्थाका अध्यक्ष दिनेश रसाइलीको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका सहकारी शाखाका प्रमुख रेवती पोखरेलको प्रमुख आतिथ्यतामा साधारण सभा भएको हो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका पूर्व अध्यक्ष केशव कुमार विष्ट, सहकारी नगर समन्वय समिति अध्यक्ष भोलाकाजी बस्नेत, टोल विकास लघु उद्यम सहकारी संस्थाका अध्यक्ष ठमनाथ लम्साल लगायतको उपस्थिति रहेको थियो।
रामेछापको खाँडादेवी गाउँपालिका 6 माकादुममा स्थानीय सभा बैठक सम्पन्न भएको छ। नागरिक समाज पारस्परिक जवाफदेहिता परियोजनाको आयोजना तथा ओडा कार्यालयको समन्वयमा बैठक आयोजना भएको हो। ओडाका निर्वाचित जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, बस्ती सुधार समितिका संयोजकहरू, विद्यालयका प्रधानाध्यापक, स्वास्थ्य संस्थाका प्रमुख नागरिक अगुवा समेतको सहभागितामा भएको बैठकमा ओडा कार्यालय, विद्यालय र स्वास्थ्य संस्थाले गरिरहेका कामको बारेमा भेलामा जानकारी दिएको थियो। भेलामा सहभागीहरूले बस्ती सुधार समितिका संयोजकले वर्षाको कारण सडक क्षति भएकाले मर्मत गर्नुपर्ने, खानेपानी, विद्युत लगायतका क्षेत्रमा समस्या भएका ठाउँमा समस्या समाधानको लागि पहल गर्नुपर्ने सुझाव दिएका छन्।
सिराहामा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय भवन शिलान्यास गरिएको छ। प्रदेश 2 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवले भवन शिलान्यास गरेका हुन्। प्रदेश 2 का भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका सचिव डाक्टर नम्रता सिंहको अध्यक्षतामा भएको कार्यक्रममा मन्त्री यादवले भवन निर्माण कार्यको शिलान्यास गरेका हुन्। बहुवर्षीय योजना अन्तर्गत 3,79,52,308 रुपैयाँ लागत इन्स्ट्रुमेन्ट मध्ये विकास राम जानकी जेबी रामनगर मिर्चौयाले 46.85% बिलोमा गई भवन निर्माण गर्ने सम्झौता गरेको छ। उक्त भवन निर्माण गर्न विभिन्न 7वटा निर्माण कम्पनीले आवेदन दिएका थिए।
राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान दिएको निजी क्षेत्रका उद्योगी व्यवसायीले कोरोना महामारीका कारण धराशायी भएको भन्दै औद्योगिक तथा व्यावसायिक वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्। कोरोना महामारी, पूर्वाधार निर्माणमा भएको सुस्तता, व्यवसाय मैत्री वातावरणको अभावका लगायतका कारण निजी क्षेत्रका उद्योग व्यवसाय बन्द गर्नुपर्ने स्थितिमा पुगेको भन्दै उनीहरूले सरकारलाई निजी क्षेत्र मैत्री नीति र सोही अनुसारको व्यावसायिक वातावरण बनाइदिन आग्रह गरेका हुन्। बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको शनिबार सम्पन्न 28औं सल्लाहकार सभामा बोल्दै औद्योगिक व्यवसायीहरूले मुलुकमा व्यावसायिक वातावरण विकास हुन नसकिरहेको अवस्थामा कोरोना महामारीले आफूहरूको लागि थप जोखिममा परेको बताएका थिए। प्रमुख जिल्ला अधिकारी तिवारीले मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुन नदिने प्रतिबद्धता व्यक्त गरे।
श्री कृष्ण बडामे युवा परिषद नेपाल प्रदेश नम्बर 1 जिल्ला कार्यसमिति झापा तथा चारपाने प्रारम्भिक समितिले विश्व अहिंसा दिवस मनाएको छ। जिल्ला परिषदको समन्वय तथा चारपाने प्रारम्भिक समितिको आयोजनामा शनिबार विश्व अहिंसा दिवसको अवसरमा चारपानेमा कोण सभा तथा दीप प्रज्वलन गरिएको चारपाने प्रारम्भिक समितिका अध्यक्ष बासु पाण्डेले जानकारी दिए। सो अवसरमा परिषद झापाका अध्यक्ष टहलदास ओलीले दिगो शान्ति बिना समाज र मुलुकले विकास र समृद्धि हासिल गर्न नसक्ने भएकाले हिंसालाई निर्मूल गर्नेतर्फ विश्वभरकै सरकार र राजनीतिक दलहरूको ध्यान जानुपर्ने बताउँदै उनले निर्दोष प्राणीहरूको हत्या बन्द गरी समाजमा प्रेमको भावनालाई उजागर गर्न सक्नुपर्ने धारणा राखेका थिए।
सुनसरीको इटहरीमा रहेको अविरल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभाले कुबेर बरालको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। 11औं वार्षिक साधारण सभाले सर्वसम्मत रूपमा नयाँ कार्यसमितिको उपाध्यक्षमा दिल्ली प्रसाद भण्डारी र सचिवमा सञ्जीव घिमिरेलाई चयन गरेको हो। त्यसैगरी सदस्यहरूमा रुद्र कटेल, सुरेश कुमार माझी, मोहन सुवेदी, रतन कुमार शाह, सुरेन्द्र सुवेदी, गोपाल तामाङ, रोशन कुमार महतो, लक्ष्मी खड्का रहेका छन्। वार्षिक साधारण सभाले लेखा समिति चयन गरेको छ। लेखा समितिको संयोजकत्वमा गोविन्द प्रसाद घिमिरे, श्याम केसी र अच्युत नेउपानेलाई सदस्यतामा चयन गरेको छ। साधारण सभाको उत्कृष्ट नियमित बचतकर्ताको रूपमा अनिता कुमारी चौधरी, असल कारोबारी रेणु कुमारी महतो, युवा उद्यमी देवेन्द्र बस्नेत, उत्कृष्ट बाल बचतकर्ता ग्रीष्मा घिमिरे, उत्कृष्ट बचतकर्ता धनपति दाहाललाई सम्मान गरिएको हो। 698 जना सेयर सदस्य रहेको तथा सहकारीको सेयर पुँजी 1,59,96,200 रुपैयाँ रहेको छ।
नेपाली कंग्रेसको संस्थापन इतर पक्षले हुम्लामा समानान्तर कमिटी निर्माण गरेको छ। प्रदेश निर्वाचन क्षेत्र क को अधिवेशनमा धाँधली र कपटपूर्ण तवरले एकलौटी नेतृत्व छनौट गरेको भन्दै कंग्रेसको कोइराला पौडेल पक्षले आफ्नो पक्षका प्रदेश निर्वाचन क्षेत्र क को सभापतिका प्रत्याशी लोकेन्द्र भण्डारीको नेतृत्वमा समानान्तर कमिटी निर्माण गरेको हो। देश निर्वाचन क्षेत्र क को नयाँ कार्यसमिति कमिटी एकलौटी घोषणा गरेको भन्दै समानान्तर कमिटी बनाइएको पूर्व सांसद रिता शाहीले बताइन्। जिल्लाको ओडा हुँदै गाउँपालिका र प्रदेशको महाधिवेशनमा नेतृत्व चयन गरेको कंग्रेस हुम्लामा प्रतिनिधि छनौट र नेतृत्व चयन गरेपछि असन्तुष्ट बनेको पौडेल पक्षले शुक्रबार सुरु भएको जिल्ला अधिवेशन पनि बहिष्कार गरेको छ।
भक्त भक्तपुरमा मुख्य कार्यालय रहेको शिव शिखर बहुद्देश्य सहकारी संस्थाले बागलुङ नगरपालिका 4मा सेवा केन्द्रसँगै गार्डन मार्ट डिपार्टमेन्ट स्टोर पनि सञ्चालनमा ल्याएको छ। बागलुङ शिवशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेडले बागलुङमै पहिलो पटक गार्डन मार्टको गण्डकी प्रदेश पर्यटन मन्त्री मणिभद्र शर्मा कणेलले जिल्लामा उत्पादन भएको उत्पादनलाई बजारीकरणदेखि युवालाई रोजगारी दिने राम्रो काम ल्याएको बताए। एउटै छानामुनि सबै वस्तु उपलब्ध गराउने उद्देश्यले मार्ट बजार सञ्चालनमा ल्याइएको सहकारीले जनाएको छ। देशका ठूला 5 सहरमा शाखा सञ्चालन गरेको सहकारीले बागलुङ बजारको श्रीनगर टोलमा करिब 9 करोडको लागतमा मार्ट स्थापना गरेको हो। मार्टमा खाद्यान्न, भान्सा र लत्ता कपडा लगायतका सम्पूर्ण वस्तु पाइने शिवशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेड बागलुङ शाखाका प्रबन्धक विष्णु प्रसाद भूषालले बताए। जिल्लामा सुविधा सम्पन्न मार्ट र सहकारी सञ्चालन भएपछि यसले स्थानीयलाई रोजगारी दिएको, यसले दिने सेवा सुविधा राम्रो भएका कारण आफूहरू आकर्षित भएको स्थानीय युवा बताउँछन्।
एभन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।